नमस्कार साथीहरू, आज मैले च्याप्टर 58 मा रहेको 정보 문화 अन्तर्गत 표준 근로계약서 यानि कि स्तरीय श्रम सम्झौता लिएर उपस्थित भएको छु। तपाईहरुकै कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। हजुर, च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ कृपया सब्स्क्राइब गरेर सँगै रहेको बेल आइटम पनि थिच्न नबिर्सिनुहोला, जसले मैले आउँदा दिनमा बनाउने भिडियोहरू तपाईको समक्ष पुग्नेछ। आउनुस् ढिला नगरी आजको विषयवस्तु 표준 근로계약서 यानि स्तरीय श्रम सम्झौतामा प्रवेश गरौँ। हजुर, स्तरीय श्रम सम्झौता यानि 표준 근로계약서, जसमा लेखेको छ 표준 근로계약서는 한국에서 표준 근로계약서 स्तरीय श्रम सम्झौता चाहिँ कोरियामा खोयोङ हगाजेरो इलहानुन EPS मार्फत काम गर्ने वेगुगिन ग्लोजावा विदेशी कामदार र खोङयोङजु भनेपछि रोजगारदाता मोदुए खोनिगुल सबैको अधिकारलाई चाहिँ फोहागी विहान संरक्षण गर्नको लागि चाहिँ फपचक खेयाक्स इम्निदा एउटा कानुनी सम्झौता हो। यी खेयाक्सनुन यो सम्झौता खुल्लो खिजन पबे तारा आधारभूत श्रम कानुनको अनुसार छाक्सङ द्वेमेन लेखिएको अथवा भरिएको साथै सायोङजा जसलाई चाहिँ रोजगारदाता अथवा खोयोङजु पनि भन्न सकिन्छ वा र ग्लोजा श्रमिक जसमा चाहिँ ब्राकेटमा वेगुगिन भनेको छ विदेशी ए देहान को बारे छङ्बोवा जानकारी र खुल्लो खेया खिगान श्रम सम्झौता अवधि खुल्लो छाङ्सो श्रम स्थान अप्मुनेयङ कामको विषय खुल्लो मिट ह्युगे सिगान श्रम तथा ह्युगे सिगान भन्नाले यसमा आराम गर्ने समय ह्युइल बिदा इमगुम ज्याला अथवा तलब सुक्सिक यसमा चाहिँ खिसुक्सा र शिक्षा दुईटालाई मिलाएर सुक्सिक यसमा चाहिँ खाने बस्ने छेगुङ उपलब्ध एबु एबुले चाहिँ भए नभएको हुन्छ हुँदैन भन्ने अर्थ जनाउँछ। हजुर, यसमा चाहिँ भन्न खोजेको चाहिँ सुक्सिक छेगुङ एबु खान बस्न सुविधा चाहिँ उपलब्ध भए नभएको तुङ आदि इत्यादि खुल्लो छोकने ध्यान श्रम शर्तको बारेमा छम्बोरुल फोहाम हाम्निदा जानकारीहरू चाहिँ समावेश गरिएको हुन्छन्। हजुर, यसलाई एकचोटि हामी फेरि दोहोऱ्याएर हेर्ने कोसिस गर्नेछौँ। हजुर, जसमा 표준 근로계약서는 한국에서 स्तरीय श्रम सम्झौता चाहिँ कोरियामा खोयोङ हगाजेरो इलहानुन वेगुगिन EPS मार्फत काम गर्ने विदेशी ग्लोजावा श्रमिक र खोयोङजु रोजगारदाता मोदुए खोनिगुल फोहागी विहाया सबैको अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि भन्न खोजेको चाहिँ रोजगारदाता र कामदार दुवैको अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ फपचक खेयाक्स इम्निदा एउटा कानुनी सम्झौता पत्र हो। यी खेयाक्सनु खुल्लो खिजन पपे तारा यो सम्झौता पत्र चाहिँ आधारभूत श्रम कानुनको अनुसार छाक्सङ द्वेमेन लेखिनुको साथै सायोङजा जसमा चाहिँ खोयोङजु रोजगारदाता वा र खुल्लोजा वेगुगिन विदेशी कामदार थेहान छङबोरुल जानकारी र खुल्लो खेया खिगान श्रम सम्झौता अवधि खुल्लो छाङ्सो श्रम स्थान अबुनेम कामको विषय खुल्लो मित ह्युगे सिगान श्रम तथा आरामको समय ह्युइल बिराको दिन इमगुम तलब ज्याला सुक्सिक छेगुङ एबु खान बस्न सुविधा उपलब्ध भए नभएको तुङ आदि इत्यादि खुल्लो छोक्ने ध्यान श्रम शर्तको बारेमा चाहिँ छम्बोरुल फोहाम हाम्निदा जानकारीहरू चाहिँ राखिएको हुन्छ अथवा समावेश गरिएका हुन्छन्। प्याराग्राफमा उल्लेख गरिएको छ जसमा खुल्लो खेया खिगानुन श्रम सम्झौताको अवधि चाहिँ खेवल सुरोक नाथानेमेन, खेवल सुरोक भनेको चाहिँ महिनावारीको रूपमा चाहिँ देखाइन्छ अथवा जनाइन्छ भने श्रम सम्झौता चाहिँ 12 महिना, 24 महिना, 18 महिना आदि इत्यादिद्वारा चाहिँ जनाइन्छ भन्न खोजेको। त्यसपछि सुसुप खिगानी, सुसुप खिगान भनेर चाहिँ प्रोभिजन पिरियड अथवा परीक्षणकाल, छक्यङ लागू, परीक्षणकाल लागू हुने, यबुदो हुने वा नहुने फ्योसी हेया हाम्निदा जानकारी गराउनु पर्छ अथवा सङ्केत गर्नु पर्छ। तोहान साथै खुल्लो छाङसावा हामके अपचुङ, श्रम गर्ने स्थानसँगै अपचुङ भन्नाले चाहिँ कार्यक्षेत्र कस्तो प्रकारको हो, कस्तो उद्योग हो। साब नेयङ, जसमा चाहिँ साब भने चाहिँ उसले गर्ने कारोबारको विषयवस्तु। छिक्मु नेयङ, जसमा छिक्मु नेयङ कामको शीर्षक विषयवस्तु, तुङ आदि इत्यादि। वेगुगिन ग्लोजागा हेयाहाल विदेशी कामदारले चाहिँ गर्नुपर्ने खुछेजगिन अब्मु, एउटा आधिकारिक काम विदेशी कामदारले चाहिँ नियमित रूपमा के काम गर्नुपर्छ भन्ने नेयङुल विषयवस्तु पनि म्यङसी हाम्निदा जनाइन्छ। इरिन गुल्लो सिगानग्वा हाम्के एक दिनको श्रम समयसँगै इरिन फ्यङ्ग्युन एक दिनको औसत सिगान औसत समय पनि वे बाहेक खुल्लो सिगानी श्रम समय अल्मा इन्जिदो श्रम समय पनि कति हो फ्योसी हाम्निदा जनाइन्छ अथवा सङ्केत गराइन्छ। तोहान ह्युगे सिगानी आराम गर्ने समय हारुए मेत पुनिन्जी एक दिनमा कति मिनेट हो तो पनि छगया हाम्निदा लेखिनु पर्छ। इरो इलग्वा खोङ्युहिरे ह्युमु एबु आइतबार र सार्वजनिक बिदामा ह्युमु बिदा एबु वा हुने वा नहुने वा हाम्के सँगै ह्युमु इरे इम्गुम छिगुप एबु बिदाको दिनमा चाहिँ तलब भुक्तानी हुने नहुने अथवा बिदाको दिन काम गरेर चाहिँ तलब दिने नदिने। थोयो इरे खुन्मु एबुदो शनिबार काम हुने नहुने पनि फ्योसी हेया हाम्निदा जनाइनु पर्छ। यसमा धेरैवटामा एबु भन्ने प्रयोग भएको छ। एबुले चाहिँ हुने नहुने, भएको नभएको, दिने नदिने आदि इत्यादिलाई चाहिँ जनाउँछ। हजुर, यसलाई फेरि एकचोटि हामी हेर्ने कोसिस गर्नेछौँ, जसमा लेखेको छ खुल्लो खेया खिगान नुन श्रम सम्झौताको अवधि चाहिँ खेवल सुरोक नाथानेमेन, जसमा महिनावारीको रूपमा चाहिँ देखाइन्छ अथवा जनाइन्छ। सुसुप खिगानी छक्यौङ यबुदो परीक्षणकाल पनि लागू हुने नहुने फ्योसी हेया हाम्निदा जनाइनुपर्छ अथवा सङ्केत गर्नुपर्छ। तोहान साथै खुल्लो छाङ्सोवा हाम्के अपचुङ श्रम गर्ने स्थानको सँगै अपचुङ कस्तो क्षेत्र हो त्यो पनि, साथै साप न्यायङ कारोबारको विषयवस्तु, छिक्मु न्यायङ पेसाको शीर्षक, तुङ आदि इत्यादि। वेगुगिन ग्लोजागा हेयाहाल खुच्चेजगिन अब्मु विदेशी कामदारले चाहिँ आधिकारिक रूपमा गर्नुपर्ने काम न्यायङुल कामको विषयवस्तु शीर्षक पनि म्यन्सी हाम्निदा जनाइन्छ। इरिन गुल्लो सिगानग्वा हाम्के एक दिनको श्रम समयसँगै इरिन फ्यङ्ग्युङ सिगान एक दिनको औसत श्रम समय वे बाहेक खुल्लो सिगानी अल्मा इन्जिदो श्रम समय कति हो त्यो पनि फ्योसी हाम्निदा जनाइन्छ अथवा सङ्केत गरिन्छ। तोहान साथै ह्युगे सिगानी हारुए मेत बुनिन्जी आराम गर्ने समय एक दिनमा कति मिनेट हो छगया हाम्निदा लेखिनु पर्छ। इरो इलवा खोङयु हिरे आइतबार र शनिबार ह्युमु एबुवा बिदा हुने वा नहुने वा हाम्के सँगै ह्युमु इरे इमगुम छिगुप एबु बिदाको दिनमा तलब भुक्तानी हुने नहुने, थोयो इरे खुन्मु एबुदो शनिबारमा काम गर्ने नगर्ने पनि फ्योसी हेया हाम्निदा जनाउनु पर्छ अथवा सङ्केत गर्नु पर्छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफतर्फ हामी हेरौँ, जसमा इम्गुमुल तलब ओल थोङसाङ इम्गुम रो छिक्त्वे खिबुनगुम भन्नाले तलब चाहिँ मासिक रूपमा चाहिँ लेखिएको बेसिक तलब, खिबुनगोम आधारभूत तलब, खोजङजक सुदाङ स्थायी भत्ता, साङ्यगुम बोनस, सेबु नेयगुल विस्तृत जानकारी चाहिँ 포함해야 합니다. समावेश गरिनुपर्छ। 임금 지급일은 भुक्तानी दिने मिति 적어야 하고 लेखिनुपर्ने र 임금을 직접 지급할지 तलब चाहिँ प्रत्यक्ष भुक्तानी गर्ने हो कि 통장으로 지급할지도 खातामा भुक्तानी गर्ने हो 적어야 합니다 लेखिनु पर्छ। हजुर, फेरि एकचोटि यसलाई सुनौ, जसमा 임금은 월 통상 입금을 적되 기본금과 तलब चाहिँ मासिक तलबको रूपमा चाहिँ लेखिएको बेसिक तलबसँगै खोजङजक सुदाङ स्थायी भत्ता, 상여금의 세부 내역을 포함해야 합니다. बोनसको विस्तृत जानकारीहरू चाहिँ समावेश गर्नुपर्छ। 임금 지급일을 적어야 하고 भुक्तानीको मिति पनि तलब अथवा ज्यालाको भुक्तानी मिति पनि लेख्नुपर्ने र 임금을 직접 지급할지 तलब प्रत्यक्ष भुक्तानी गर्ने हो कि 통장으로 입금할지도 खातामा भुक्तानी गर्ने हो त्यो पनि 적어야 합니다. त्यो पनि उल्लेख गरिनुपर्छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हेर्नेछौँ, जसमा 숙식 제공 여부도 खाना बस्नको उपलब्धि भए नभएको पनि 중요한 과제 사항입니다. एउटा महत्त्वपूर्ण बुँदा अथवा कोलम हो। 숙박을 제공하는 경우 खाना बस्न उपलब्ध गराएको अवस्थामा चाहिँ 숙박 시설이 बस्ने सुविधाको 유형과 प्रकार र 근로자의 부담액을 श्रमिकले बेहोर्नुपर्ने रकम 기재해야 합니다. उल्लेख गर्नुपर्छ। 식사를 제공하는 경우에는 खाना उपलब्ध गराएको अवस्थामा चाहिँ 조식 बिहानको खाना, 중식 दिउँसोको खाना, 석식 बेलुकाको खानाको रूपमा नानो विभाजन गरेर अलग अलग छुट्याएर 표시하고 जनाउने र 근로자의 부담액을 श्रमिकले बेहोर्नुपर्ने रकम 적습니다 लेखिन्छ। हजुर, यसलाई एकचोटि फेरि हामी सुरुदेखि हेर्नेछौँ। ल, 숙식 제공 여부도 중요한 과제 사항입니다. खाना बस्न सुविधा उपलब्ध भएको नभएको पनि एउटा महत्त्वपूर्ण बुँदा अथवा कोलम हो। 숙박을 제공하는 경우 बस्ने सुविधा उपलब्ध गराएको अवस्थामा 숙박 시설의 유형과 बस्ने सुविधाको प्रकार र 근로자의 부담액을 기재해야 합니다. श्रमिककोले बेहोर्नुपर्ने रकम पनि उल्लेख गर्नुपर्ने हुन्छ। 식사를 제공하는 경우에는 खाना उपलब्ध गराएको अवस्थामा 조식, 중식, 석식 दिउँसो बिहानको खाना, दिउँसोको खाना र बेलुकाको खानालाई अलग अलग नानो छुट्याएर 표시하고 जनाएर 근로자의 부담액을 적습니다. र श्रमिकको बेहोर्नुपर्ने रकम पनि उल्लेख गरिन्छ। र अर्कोमा छ 사용자와 근로자는 रोजगारदाता र श्रमिक तथा कामदारले चाहिँ 표준 근로계약서를 작성한 후 स्तरीय श्रम सम्झौता चाहिँ भरिएपछि 마지막으로 अन्तिममा चाहिँ 계약을 적고 सम्झौतालाई लेखेर 서명합니다 हस्ताक्षर गर्छ। हजुर, यहाँसम्म हामीले आज हेरौँ 표준 근로계약서 स्तरीय श्रम सम्झौता। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा राख्न नबिर्सनुहोला। साथै यो भिडियो हजुरलाई चाहिँ मन परेको खण्डमा कृपया एक लाइक गरेर अरू साथीहरू समक्ष पनि सेयरिङ गरिदिनु हुन अनुरोध गर्दछु, जसले गर्दाखेरि चाहिँ अरू साथीहरूले पनि पढ्ने मौका पाउँछ भने चाहिँ यस्ता भिडियोहरू भविष्यमा बनाउन मलाई हौसला प्रदान गर्नेछ। हस्त साथीहरू, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्ने छौँ।